राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको समर्थनमा झापाको दमकमा भइरहेको हस्ताक्षर अभियान आज पनि क्याम्पस मोडमा नियमित जस्तै चलिरहेको अवस्थामा एक्कासी पाँचवटा प्रहरीको गाडी आएर कार्यक्रममै हस्तक्षेप गरियो, माइक खोसियो अनि माइक नै भाँचिदियो भनेर फोटोसम्म सार्वजनिक भएको पाइयो।
यस्तो तरिकाले हुँदैन।
सर, किन यो कार्यक्रम गर्न त जसले पनि पाउँछ नि सर। यो त हामीले यो त गोली बन्द गर्ने जस्तो भयो त।
सेक्युरिटी तपाईँहरूको केही बिग्रिँदैन, हामी जम्मा माइकिङ गर्छौँ, हामी हाम्रो कार्यक्रम अभियान शान्तिपूर्ण तरिकाले गर्छौँ। होइन, यो हुँदैन है, यो भएन है, यो भएन, यस्तो तरिकाले हुँदैन।
शान्तिपूर्ण रूपमा हस्ताक्षर सङ्कलन गरिरहेका युवाहरूबीच पुगेका प्रहरीले प्रधानमन्त्री केपी शर्मा ओलीको सवारी हुने भन्दै कुनै पूर्व सूचना बिना कार्यक्रम रोकेको मात्रै होइन, अभद्र व्यवहार गर्दै कार्यक्रमका सामग्रीहरूमा क्षति पुर्याएको देखियो। अब प्रश्न उठ्छ, के प्रधानमन्त्री आउने नाममा पहिलेदेखि नै चलिरहेको शान्तिपूर्ण कार्यक्रमलाई यसरी बलपूर्वक रोकिनु जायज छ त? राज्य संयन्त्र प्रयोग गरेर जनताको आवाज दबाउने यस्तो शैली लोकतन्त्रमा मिल्दैन। रवि लामिछानेलाई समर्थन गरेकै कारण जनतालाई दुश्मन झैँ हेर्ने सरकारको यो प्रवृत्ति कतिपय मान्य छैन। यस्तो त लोकतन्त्र होइन, डरतन्त्र हो। के जनतालाई बोल्न नपाउने, भेला हुन नपाउने, समर्थन जनाउन नपाउने अवस्था किन आइरहेको छ? माइक नै भाँच्नुको अर्थ के हो? के यो शान्तिपूर्ण अभिव्यक्तिमाथिको खुल्ला दमन होइन? यस्तो घटनाले सरकारले के सन्देश दिन खोजेको हो भन्ने खुलस्त हुन्छ। तपाईँहरूलाई के लाग्छ? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोला। धन्यवाद।